नन्दनन्दन सरोजगर्भमोचनलोललोचन विधूतगोपशोचन नमामि पद्मलोचन करारविन्दभूधरं स्मितावलोकसुन्दरं महेन्द्रमानधारणं नमामि कृष्णवारणं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्। कदम्बशोलकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दन सदैव पादपङ्कजं मदीय मानसे निजं दधानमोकबालकं नमामि नन्दबालकं समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
सबैले तालीले साथ दिने है।
सुभोभरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकं दिगन्तकान्तभङ्गिनं सदा सदा विसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं गुणाकरं सुधाकरं कृपाकरं कृपापरं सुरतशृङ्गकन्दरं नमामि गोपनन्दनं नवीनगोपनागरं नवीनकेलिलम्पटं नमामि मेघसुन्दरं तडितप्रभालसत्पटं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्। समस्तगोपनन्दनं मृगम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनं निकामकामदायकं दिगन्तचारुसायकं रसालवेणुगायकं नमामि कुञ्जनायकं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। यदा कदा यथा तथा तथैव कृष्णसत्कथा मया सदैव गीयता तथा कृपा विधीयता। प्रमाणिकाष्टकद्वयं जपत्यधीतया पुमान् भवे स नन्दनन्दने भवे भवे सुभक्तिमान् भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं भजे।
वाञ्छकल्पतरु वाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान राधा कृष्णको राजश्यामाजीको जुगल चरणमा प्रणाम गर्दै साप्ताहिक अनुष्ठान श्रीमद् तारतम्य सागर 108 पाठ पारायणको आज षष्ठम दिवसमा हामी उपस्थित भएका छौँ। नेपाल परिवारको शुद्ध सङ्कल्प, यसमा पनि विशेष गरेर परमादरणीय पीताम्बर नेपाल उहाँको पवित्र साधना र शुद्ध सङ्कल्पले उहाँकै निवासमा श्रीमद् तारतम्य सागर ब्रह्मवाणी 108 पाठ पारायणको अपूर्व आयोजन यहाँ भइरहेको छ र आज षष्ठम दिवसमा हामी प्रवेश गर्न गइरहेका छौँ। मञ्चासीन परमादरणीय जसको संयोजनमा यो सुन्दर र भव्य कार्यक्रम हुँदैछ, परम विद्वान धर्म प्रचारक पण्डितजी श्री कृष्णप्रसाद काफ्लेज्यू, त्यसैगरी जसको मुखारविन्दबाट यहाँ बडा सुन्दर ढङ्गले मञ्च सम्हालिरहनु भएको छ, यस्ता कृष्ण प्रणामी जिल्ला सेवा समिति भक्तपुरका उपाध्यक्ष टिपी उप्रेतीज्यू, यसै क्षेत्रका अत्यन्त आदरणीय श्री तुलसी गुरुज्यू, जसको मुखारबिन्दबाट सङ्गीतका बडा मिठा मिठा भजनहरू हामी श्रवण गर्दैछौँ, यस्ता भजन गायक श्री माधव सापकोटाज्यू, श्री सुरेश तिमल्सिनाज्यू, श्री हेमप्रकाश खनालज्यू, यहाँ तिनै तहका सेवा समिति नेपाल, बाइजुराज महिला समिति नेपाल, युवा परिषद, तिनै तहका सम्पूर्ण पदाधिकारीज्यूहरू, अलग अलग स्थानबाट पाल्नुहुने धर्मप्राण सद्धर्म प्रेमी धर्मानुरागी भक्तजन सुन्दर साथी, साथै कृष्ण प्रणामी सेवा समिति
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्।
राजेन्द्र देउजाज्यू, हजुर सबैलाई करबद्ध प्रेम प्रणाम गर्दछु, स्वीकार गर्नुहोस्।
हाम्रो बाबैले
प्रणाम। आज षष्ठम दिनको यो श्रीमुख वाणी चर्चामा हामी उपस्थित भएका छौँ। यहाँ
प्रणाम।
जसले अत्यन्त